नमस्कार, कार्यक्रम संकल्पमा तपाईलाई स्वागत छ। विपद जोखिम व्यवस्थापन र न्यूनीकरणसँग सम्बन्धित यो कार्यक्रममा आज हामी ललितपुर उपमहानगरपालिकाले राष्ट्रिय भवन निर्माण संहिता कार्यान्वयनका लागि गरेका संस्थागत प्रयास अनि त्यसको व्यावहारिक उपलब्धि तथा थप उपलब्धिका लागि देखिएका चुनौतीहरू लगायतका सवालमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामी यो कार्यक्रमलाई ललितपुर उपमहानगरपालिकाको सभा कक्षमा यो कार्यक्रम तयार पार्दैछौँ र यो कार्यक्रमलाई हामीले अन्तर्क्रियात्मक बनाउँदैछौँ। यस सिलसिलामा यहाँ हामीले अतिथिको रूपमा ड्यासमा दुईजना अतिथिलाई निम्त्याएका छौँ। उहाँहरू हुनुहुन्छ ललितपुर उपमहानगरपालिकाका कार्यकारी अधिकृत हुनुहुन्छ, उहाँ चाहिँ मोहननाथ मास्के।
नमस्कार।
त्यसै गरी अर्का अतिथि हुनुहुन्छ सूर्यनारायण श्रेष्ठ, उहाँ उपकार्यकारी निर्देशक हुनुहुन्छ एनसेट, र उहाँ चाहिँ विज्ञको रूपमा हामीले आज उहाँलाई निम्त्याएका छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ। र यतातिर हुनुहुन्छ उपमहानगरपालिकाकै विभिन्न व्यक्तित्वहरू जस्तो रुद्रप्रसाद गौतम हुनुहुन्छ, उहाँ महाशाखा प्रमुख सहरी विकास महाशाखा। त्यसै गरी अर्का व्यक्ति हुनुहुन्छ रामकुमार ढकाल, उहाँ चाहिँ इन्जिनियर हुनुहुन्छ भूकम्प प्रकोप व्यवस्थापन शाखा। र सैनिक राज सिंह हुनुहुन्छ, उहाँ चाहिँ इन्जिनियर। त्यसबाहेक अन्य विभिन्न व्यक्तिहरू हुनुहुन्छ ललितपुर उपमहानगरपालिकाका विभिन्न वडालाई प्रतिनिधित्व गर्ने वडा स्तरीय प्रकोप जोखिम व्यवस्थापन समितिलाई प्रतिनिधित्व गर्नुहुन्छ, निर्माण व्यवसायी हुनुहुन्छ, त्यसै गरी निर्माणकर्मीहरू हुनुहुन्छ र रेडक्रस लगायतका विभिन्न संस्थालाई प्रतिनिधित्व गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई पनि स्वागत छ कार्यक्रम संकल्पमा। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, ललितपुर उपमहानगरपालिका नेपालको पहिलो नगरपालिका हो। विक्रम सम्वत 1975 सालमा स्थापना भएको, करिब करिब 95 वर्षको इतिहास बोकेको छ यो नगरपालिकाले र यहाँको जनसङ्ख्या 2,26,000 रहेको छ। यो उपमहानगरपालिकाभित्र हरेक वर्ष औसत 800 को हाराहारीमा नक्सा पास हुन्छ नयाँ भवन निर्माणका लागि। करिब 700 थप नयाँ भवनहरू निर्माण हुन्छन् भन्ने अनुमानित तथ्याङ्कहरू प्रस्तुत गर्न सकिन्छ। यस सिलसिलामा अब हामी लाग्दैछौँ कुराकानीतर्फ र म सबैभन्दा पहिला कार्यकारी अधिकृतज्यूकोमा नै आउँछु। हामीलाई जानकारी भएअनुसार 58 सालमा राष्ट्रिय भवन निर्माण संहिता को मस्यौदा तयार भयो, 60 सालमा यो चाहिँ संहिताको रूपमा चाहिँ बाहिर आयो। तर तपाईँहरूले 59 सालदेखि नै यो भवन निर्माण संहिताको संस्थागत प्रयास गर्नुभएको थियो है।
अब हुन त यो विगतका कुराहरू हो, तैपनि हाम्रो देश भूकम्पको दृष्टिकोणले अति नै जोखिम क्षेत्र भएको, त्यसमाथि पनि ललितपुरको बनोटलाई हेर्ने हो भनेदेखि यहाँको बनोट दुई किसिमको छ। एउटा हामी कोर सिटी अनि अर्को भर्खरका विकास भइरहेका खुला ठाउँ। ती दुवै क्षेत्रलाई हेरेर हामीले भविष्यमा आउन सक्ने भूकम्प जस्ता प्रकोपबाट बच्नको निम्ति हामी समयमै त्यो विषयमा कुनै कदम चालेन भनेदेखि हाम्रो नगरमा ठुलो दुर्घटना हुन सक्छ भन्ने उद्देश्यले हामीले त्यतिखेर यो भूकम्प आउँदाखेरि पनि जोखिम न्यून हुने प्रकारको हामीले यो भवन आचार संहितालाई अगाडि जानुपर्छ भन्ने पहिलेका यो नगर उपमहानगरपालिकाका प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूको र यो नगर परिषदको सुझाव अनुसार नै उहाँहरूले अगाडि बनाउँदै आउनुभएको।
11 वर्षको जुन यात्रा छ नि, यसको उपलब्धि चाहिँ के हो?
उपलब्धि भनेको नि जनचेतनामा विकास भएको छ। यसले गर्दाखेरि गुणस्तरीय घरहरू निर्माण गर्नमा हाम्रा नगरवासीहरू लागि पर्नु भएको छ।
म सूर्यनारायण श्रेष्ठज्यूकोमा आउँछु। तपाईँ त भर्खर नेपालका विभिन्न नगरपालिकाहरूको यो भवन निर्माण संहिताको कार्यान्वयनको अवस्था र त्यसको सम्भावनाको अध्ययन गरेर पनि आउनुभएको छ। यो ललितपुर उपमहानगरपालिका र अन्य नगरपालिकाहरूलाई तुलना गर्दाखेरि चाहिँ यो राष्ट्रिय भवन निर्माण संहिताको कार्यान्वयनको सिलसिलामा यो उपमहानगरपालिका कहाँनिर रहेछ?
अघि तपाईँले जुन सोध्नुभएको प्रश्नमै जोड्छु म। उपलब्धि के भयो ललितपुरमा भवन निर्माण संहिताको कार्यान्वयन सुरु गर्दाखेरि भन्ने जुन 10-12 वर्षको उपलब्धिको कुरा गर्नुभयो, सबभन्दा ठुलो उपलब्धि ललितपुर नगरपालिका उपमहानगरपालिका क्षेत्रभित्र 100,000वटा घरहरू भूकम्प प्रतिरोधी बनिसके होलान् अहिलेसम्मको अवधिमा, अथवा त्योभन्दा बढी होला। त्यो आफ्नो ठाउँमा छ, त्यो एउटा ठुलो उपलब्धि हो। त्यसले जनचेतना वृद्धि भएको छ, त्यो पनि ठुलो उपलब्धि हो। तर त्यो सँगसँगै एउटा अझ ठुलो उपलब्धि के छ जस्तो लाग्छ भने मलाई, ललितपुर उपमहानगरपालिकाले नगरपालिकाहरूले चाहने हो भने, नगरवासीहरूले चाहने हो भने भवन निर्माण संहिताको कार्यान्वयन गर्न सकिँदो रहेछ, सकिन्छ।
त्यो एउटा आत्मविश्वास जगाएको छ। र अब अरू नगरपालिकासँग तुलना गर्ने हो भने अझै पनि अरू नगरपालिकाहरूले पनि विभिन्न नगरपालिकाहरूले कार्यान्वयन सुरु गरिसकेका छन्। अहिले धरान नगरपालिकाले गरिरहेको छ, दमक नगरपालिकाले गरिरहेको छ उल्लेखनीय हिसाबले, घोराई नगरपालिकाले पश्चिममा दाङमा गरिरहेको छ उल्लेखनीय हिसाबले। त्यहाँ यी नगरपालिकाहरूले उपलब्धि गरेको एउटा जुन भवन निर्माण संहिताको सफल कार्यान्वयनको अवस्था छ, ललितपुर त्योभन्दा माथिल्लो अवस्थामै छ।
यही अनुभवलाई अन्य 57 भनौँ, 50, 51, 52 कति बाँकी छन् ती नगरपालिकामा चाहिँ लगेर यो बिल्डिङ कोडलाई कार्यान्वयनमा सहजीकरण गर्न सक्ने अवस्था रहन सक्छ?
छ, एकदमै छ र अहिले भइ पनि त्यही रहेको छ, अहिले त्यही भइरहेको छ। धेरै नगरपालिकाहरूले सिकेको कहाँबाट हो भने ललितपुरबाटै हो। ठ्याक्कै यहाँको अनुभव जस्ताको तस्तै नक्कल गर्न त नमिल्ला, तर पनि यसले अग्रणी भूमिका खेलेको र यो अनुभवलाई हामीले कुनै न कुनै हिसाबले अरू नगरपालिकाहरूमा लैजान, अरू नगरपालिकाहरूमा कार्यान्वयन गर्न चाहिँ पक्का पनि सकिन्छ।
म रुद्रप्रसाद गौतम हुनुहुन्छ, यो सहरी विकास महाशाखा ललितपुर उपमहानगरपालिकाको त्यसको प्रमुख पनि हुनुहुन्छ। म तपाईँकोमा आउँछु। तपाईँ 10-11 वर्ष पनि यहीँ हुनुहुन्थ्यो होइन? त्यतिखेर कस्तो थियो अवस्था? तपाईँ त पक्कै पनि यो कार्यान्वयन गर्ने जुन सुरुवात गर्नुभएको थियो नि, त्यतिखेर अहिलेको जस्तो सहज अवस्था थियो या कस्तो थियो? अलिकति अनुभव सुनाइदिनुहोस् न 11 वर्ष अगाडि।
त्यतिखेर के थियो भने नेपाल गभर्नमेन्ट सरकारले चाहिँ यसलाई एनाउन्स गरिसकेको अवस्था थिएन, तर यो प्रोफेसनल सोसाइटीहरूमा यसको एउटा चाहिँ अवेरनेस आइसकेको अवस्था थियो। जस्तो तत्कालीन चाहिँ यो कन्सल्टिङ फर्महरू स्क्याप जुन अर्गनाइजेसन छ र एनसेट जो चाहिँ नि यसको चाहिँ नि प्रोफेसनल लिडिङ गरिरहेको थियो र ललितपुरका हामी केही प्राविधिकहरूको बिचमा यो अन्तर्क्रिया भयो। र के छ भने यो समाजको राम्रो कुराको लागि हामी कसैले न कसैले नेतृत्व लिनुपर्छ यो र यो कुराको अगुवाई चाहिँ नि हामी प्राविधिकहरूले लियौँ भनेर हामी यहाँभित्रका प्राविधिकहरूको बिचमा पनि एउटा सल्लाह गरेर चाहिँ अगाडि बढ्यौँ। त्यतिखेर चुनौतीहरू पनि थुप्रै थियो हामीसँग, चेतना थिएन होइन, जो चाहिँ हाउस ओनर हुनुहुन्छ उहाँहरूसित यो चेतनाको कमी थियो। दोस्रो कुरो निर्माण व्यवसायहरूमा पनि यसको चाहिँ स्किल डेभलपमेन्ट भएको थिएन, प्राविधिक क्षमता क्यापेसिटी बिल्डिङ गर्नुपर्ने ट्रेनिङका कुराहरू थियो र एउटा ट्रायङ्गुलर चाहिँ जुन एउटा रिलेसन हुन्छ घर बनाउनको लागि त्यो तिनै पक्षमा चाहिँ नि हामीले त्यो पक्षलाई माथि उठाउनु पर्ने थियो। तर त्यसको एउटा नेतृत्वदायी भूमिका चाहिँ नि ललितपुर उपमहानगरपालिकाले गर्नु परेको अवस्था थियो।
हस्, धन्यवाद यहाँलाई। वडा स्तरको विपद जोखिम व्यवस्थापन समितिलाई प्रतिनिधित्व गर्ने कोही हुनुहुन्छ?
नमस्कार, म सुशीला शाक्य, ललितपुर उपमहानगरपालिका 12 नम्बरको विपद जोखिम व्यवस्थापन समितिमा सचिवको रूपमा काम गर्छु।
घर धनीमा बुझाइको कमी थियो, बलियो घर बनाउँदाखेरि बढी खर्च लाग्छ त्यसैले बनाउनु हुँदैन भन्ने किसिमको बुझाइ थियो। तपाईँको अनुभवमा चाहिँ कस्तो छ अहिले? त्यतिखेर र अहिलेकोमा केही परिवर्तन आएको छ? अहिले पनि बुझाइ त्यस्तै हो कि?
चेतना पक्कै थिएन होइन, चेतना थिएन। अब पैसा बढी लाग्छ, खर्च बढी लाग्छ, इन्जिनियरहरूले खानको लागि यो उपायहरू बताएको भन्ने समुदायमा यस्तो कुराहरू हुन्थ्यो नै, त्यो पक्कै पनि हुन्थ्यो।
अहिले कस्तो छ त?
गर्नुपर्छ भन्ने चेतना छ अहिले।
हस्, धन्यवाद। म फेरि कार्यकारीकोमा आउँछु। उहाँको कुराले चाहिँ के देखियो भने चेतनाको विकास भयो, जुन यहाँले पनि भनिसक्नुभयो, यहाँ सबै सहभागीहरूकोबाट त्यो कुरा आयो। तर चेतना मात्रै विकास भएर हुँदो रहेछ, क्षमता विकास पनि हुनुपर्दो रहेछ।
यदाकदा यी प्रश्नहरू चाहिँ आउने त गरेको छन्, तर अब घर बनाउँदाखेरि यो भूकम्प प्रतिरोधको दृष्टिकोणले घर डिजाइन गर्दा वा घर बनाउँदा खासै धेरै फरक चाहिँ पर्दैन। हामीले सबैभन्दा घर बनाउने जो व्यक्ति छ उहाँलाई यो यति डन्डी बढी राख्दा, यति एउटा ताइब्रिम बढी राख्दा अथवा यस्तो प्रविधि आउँदा तपाईँलाई यति यति फाइदा हुन्छ भन्ने किसिमको हामीले उहाँहरूलाई राम्रो सविस्तार व्याख्या गर्दा उहाँहरू कन्भिन्स भएर गएको पाइन्छ।
भनेपछि त्यो उहाँहरूको चाहिँ आर्थिक क्षमताको कारणले यो भूकम्प प्रतिरोधात्मक घर बनाउन रोकिन्न।
रोकिन्न।
सूर्यनारायण श्रेष्ठज्यू, जस्तो यहाँ एनसेटको कुरा धेरै आयो, तपाईँहरूको त्यतिखेरको परिकल्पना चाहिँ के थियो, कुन सोचाइले चाहिँ गर्नुभएको थियो र अहिले त्यो सोचाइ कहाँनिर आयो जस्तो लाग्छ?
त्यति बेला एकदमै चित्र धमिलो थियो। सुरु गर्दाखेरि के कस्ता कहाँ पुग्नुपर्ने हो भन्ने कुरा प्रष्ट थियो, तर बाटो कसरी जाने, बाटो कतिको अप्ठ्यारो होलान् भन्ने कुराहरू चाहिँ त्यति बेला प्रष्ट थिएन र समयक्रममा प्रष्ट हुँदै गएको हो त्यो। यो कार्यान्वयन गरे तापनि घर बनाउनलाई आवश्यक पर्ने दक्ष जनशक्ति जो निर्माणकर्मी अथवा ठेकेदार अथवा डकर्मी भनौँ, त्यो निर्माणकर्मीहरूमा जबसम्म क्षमता हुँदैन, त्यो क्षमता नभएको अवस्थामा चाहिँ घरलाई बलियो बनाउन सकिन्न। त्यसकारण यो सबैमा क्षमता अनि जनचेतनाको कुरा प्रमुख हो भन्ने कुरा त्यति बेला पनि प्रश्न थियो र अहिले धेरै नगरपालिकामा हेर्दाखेरि पनि के छ भने समस्या त्यही नै छ। फेरि
लगानी कतिको महँगो पर्दो रहेछ?
मैले एउटा सामान्य हिसाब गरेको थिएँ। छन त हामीसँग 8-10 वटा नक्सा पास हुने नगरपालिकादेखि लिएर 1500, 1600, 2000 अझ त्योभन्दा पनि बढीसम्म नक्सा पास हुने प्रतिवर्ष नगरपालिकाहरू पनि छन्, धेरै होइन तर धेरै छन्। तर औसत लिँदाखेरि के देखियो भन्दाखेरि नेपालमा नगरपालिकाहरूमा 400वटा घर नक्सा पास हुँदो रहेछ एउटा नगरपालिकामा, औसत भन्दैछु है मैले, 400वटा, 400देखि 500वटा घर नक्सा पास हुँदो रहेछ। र यो 400देखि 500वटा घर नक्सा पासलाई व्यवस्थित गर्नको लागि अथवा भवन निर्माण संहिता अनुसार बनाउनको लागि नगरपालिकाले प्राविधिक हिसाबले चाहिँ त्यसलाई नियन्त्रित र निर्देशित गर्ने काम गर्नको लागि कति जनशक्ति लाग्ला र त्यसलाई कति अतिरिक्त खर्च लाग्ला भनेर अहिलेको अवस्थामा है मैले एउटा सामान्य हिसाब गरेको थिएँ हालसालै मात्र यो नगरपालिकाहरूको भ्रमण पछाडि। जस्तो नगरपालिकामा 400 घरहरू बन्ने एउटा औसत नगरपालिका लिँदाखेरि एकजना नगरपालिका, एकजना इन्जिनियर अतिरिक्त, एकजना सब इन्जिनियर अतिरिक्त र एकजना तालिम प्राप्त डकर्मी अतिरिक्त राख्ने हो भने, नगरपालिकाले राख्ने हो भने है, त्यति राख्ने हो भने चाहिँ यो 400वटा घर बन्नको लागि आवश्यक पर्ने प्राविधिक सहायता गर्नको लागि, घरधनीहरूलाई तालिम दिनको लागि र सँगसँगै के नियन्त्रित गर्नको लागि पनि दक्ष जनशक्ति चाहिँ मोटामोटी सुरुवात गर्नको लागि पुग्छ। र त्यति 3जना दक्ष जनशक्ति नगरपालिकामा थप्ने हो भने वार्षिक मैले मोटामोटी हिसाब गरेको झन्डै 11 लाख रुपियाँ खर्च हुँदो रहेछ। यो भवन निर्माण संहिताको कार्यान्वयन गर्नको लागि लाग्ने वार्षिक अहिलेको अवस्थामा है, त्यो 11 वर्ष अगाडिको अवस्था होइन। अचम्म लाग्दो तथ्य अर्को मैले के पनि देखेँ भने घर नक्सा पास गर्दाखेरि हामीले दस्तुर लिन्छौँ, नगरपालिकाहरूले दस्तुर लिन्छन्। अहिलेको दस्तुरमा भवन निर्माण संहिता कार्यान्वयन गर्नको लागि अतिरिक्त जुन श्रम, अतिरिक्त जुन प्राविधिक ज्ञान सिप दिनुपर्छ त्यसको लागि भनेर प्रति स्क्वायर फिटमा, प्रति वर्ग फुटमा चाहिँ 1 रुपैयाँ थप्ने हो भने त्यसले वार्षिक कति पैसा उठ्दो रहेछ भन्दाखेरि 12 लाख रुपैयाँ उठ्दो रहेछ। हेर्नुहोस्, 11 लाख रुपियाँ खर्च हुन्छ प्राविधिक जनशक्तिमा, 12 लाख रुपियाँ हामीले अतिरिक्त चाहिँ कमाउन सक्छौँ नगरपालिकाहरूमा। भनेपछि यसो हेर्दाखेरि त आर्थिक हिसाबले नै पनि फेरि यो सम्भव छ नगरपालिकाहरूले गर्नलाई भन्ने कुरा देखिँदो रहेछ।
भनेपछि त भवन निर्माण संहिता कार्यान्वयन गरियो भने त आम्दानीको स्रोत समेत हुन सक्ने देखियो नि त।
हेर्नुहोस्, बनाउन सकिने सम्भावना रहेछ। त्यसै गरी एउटा स्रोत यो हुनसक्छ। हेर्नुहोस्, अर्को आम्दानी हुन सक्ने ठाउँ भनेको स्रोत भनेको जस्तो निर्माण सामग्रीहरूबाट हुनसक्छ। निर्माण सामग्रीहरूमा भूकम्प प्रतिरोधी घर निर्माण गर्नको लागि सघाउ पुर्याउनको निमित्त भनेर केही रकम थाहा छैन, केही पैसा रकम अतिरिक्त लिने पो हो कि अथवा त्यस्तै केही अनेकौँ उपायहरू हुन सक्छन्। त्यसले गर्ने हो भने चाहिँ हाम्रो नगरपालिकाहरूलाई चाहिँ गर्ने अठोट गर्ने हो भने चाहिँ साँच्चै गाह्रो हुने अवस्था चाहिँ देखिँदैन।
त यसरी भुइँचालोबाट बच्नका लागि यस्ता अग्ला दराजहरूलाई भित्तामा यसरी अड्काउनु पर्छ। नआत्तिउ नानी हो, होइन झक, आत्तिनुहुन्न। सबैजना घुँडा टेकी ओत लाग। होइन झक, त्यो ठाउँ सुरक्षित छैन। आफ्नो डेस्क मुनि गएर ओत लाग, छिटो। मद्दत चाहिएमा सिटीको प्रयोग गर्नु। ल है त, 1 2 3। ठिक त छौ तिमीहरू? यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो अनि मलाई गर्व छ तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यौ।
गत 14 वर्षको नेपाली पत्रकारितामा एउटा ट्रेन्ड सेटर बनेकोमा गर्व गर्छ हिमाल। यद्यपि देश, काल र परिस्थितिको यथार्थ चित्रण तथा सही विश्लेषणमा हामीले अझ धेरै सिक्नु छ र अझ धेरै काम गर्नु छ। नयाँ नेपालको नयाँ हिमाल।
नयाँ खबर, हिमाल खबर पत्रिका हरेक आइतबार।
कार्यकारी प्रमुखज्यूकोमै आउँछु। तपाईँहरूको अनुभव चाहिँ के हो? लगानी हाम्रो सुरेश सरले भने जस्तै सरल सस्तो थोरै लगानीमै हुँदो रहेछ उपलब्धि कि धेरै ठुलो लगानी गर्नुहुन्छ तपाईँहरूले?
हामीले यसलाई यसमा खर्च गर्नु जरुरी छ भनेर नगरपालिकाले यसमा हामीले अतिरिक्त इन्जिनियर, अतिरिक्त व्यवस्थापनका कामहरू गरेर र यसको निम्ति हामीले दकर्मीहरूलाई पनि विशेष तालिमहरूको व्यवस्थाद्वारा अनि त्यसपछि यसको जनचेतना वृद्धिको लागि समय समयमा हामीले प्रदर्शनहरूको माध्यमद्वारा जो काम गरिरहेका छौँ, यसलाई हामीले एउटा सामान्य लगानीको रूपमा मात्रै लिइरहेका छौँ। वास्तविक रूपको लगानी त जो घरधनीहरू बनाउँदै हुनुहुन्छ ती घरधनीहरूले भनौँ न घर बनाउने बेलामा जुन किसिमको सहयोग गरिराख्नु भएको छ त्यसलाई नै हामीले उहाँहरूको नै मूल्याङ्कन गरेर बसिरहेको छौँ।
रामकुमार ढकाल हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, उहाँ चाहिँ भूकम्प प्रकोप व्यवस्थापन शाखा, भूकम्प मात्रै नभएर अरू प्रकोप पनि हेर्छ हो यो शाखाले।
वास्तवमा अब सम्भावित भूकम्पीय प्रकोप त एउटा ठुलो प्रकोप हो, त्यसलाई चाहिँ हामीले पूर्व तयारीको माध्यमबाट त्यसलाई न्यूनीकरण गर्दै जानुपर्छ र साथसाथै अरू प्रकोपहरू पनि यदा कदा नगरमा देखिराखेको हुन्छ, आइराखेको हुन्छ वर्ष नै, यो राष्ट्रव्यापी समस्या हो र त्यसलाई चाहिँ अलिकति प्लानिङ गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताको साथ हामीले यो प्रकोप व्यवस्थापनमा चाहिँ अगाडि बढाउनको लागि यो शाखागत रूपमा नै हामी अगाडि बढेका छौँ।
हामीसँग पुराना घरहरू पनि छन्, ती पुराना घरहरू फेरि अर्का जोखिम बोकेर खडा भइरहेका पनि छन् होइन? त्यसलाई पनि न्यूनीकरण गर्नेतर्फ यो शाखाबाट केही भएको छ?
अहिलेसम्म चाहिँ हामी नयाँ घरमै फोकस गरेर नै अगाडि बढिराखेका छौँ र अब पुरानो घरलाई पनि सुदृढीकरण गर्ने प्रविधिहरू छन्। अब त्यसमा चाहिँ हामी डाइरेक्टली अगाडि बढ्न सकेको चाहिँ छैनौँ।
तपाईँहरूको शाखाबाट प्राप्त तथ्याङ्क अनुसार करिब करिब 800 नयाँ नक्साहरू पास हुँदो रहेछन् हरेक वर्ष। त्यसको मोनिटरिङ गर्ने, अनुगमन गर्ने दक्षता र दक्ष जनशक्तिको उपलब्धता छ हामीसँग?
सुरुवातको चरणमा त त्यो धेरै ठुलो समस्याकै विषय थियो, तर अहिले आएर नगरपालिकाभित्र दक्ष जनशक्तिको त्यति अभाव चाहिँ छैन।
हजुर, हस्, धन्यवाद यहाँलाई। पुराना घरहरू पनि त्यत्तिकै छन् हामीसँग होइन? ती पुराना घरहरूको जोखिमलाई पनि न्यूनीकरण गर्ने सन्दर्भमा केही नीतिगत प्रयासहरू गर्दैछ कि उपमहानगरपालिकाले?
अब पुराना घरहरूको सन्दर्भमा केही खास नीतिगत व्यवस्था त गर्न सकेको छैन, तर भूकम्पीय दृष्टिकोणबाट पुराना घरहरूको बनोटलाई हेर्ने हो भनेदेखि त्यो पुरानो प्रविधिमा भूकम्पलाई न्यूनीकरण, जोखिमलाई न्यूनीकरण गर्ने प्रकारको प्रविधि नै छ जस्तो मलाई लाग्छ। धेरै पुराना घरहरू चाहिँ अब तिनीहरूलाई हामीले इन्करेज गरेर नयाँ बनाउने, नयाँ प्रविधिबाट बनाउनलाई इन्करेज त गर्नु छ, तैपनि अब हाम्रो नगरपालिकाको आर्थिक अवस्थाले गर्दाखेरि ती कामहरूमा, ती क्षेत्रमा हामीले ध्यान दिन चाहिँ सकेको छैन।
सूर्यनारायण सरकोमा आउँछु, उहाँले भन्नुभयो जस्तै हो।
ललितपुर उपमहानगरपालिका क्षेत्रको मात्रै कुरा गर्ने हो भने चाहिँ अब ललितपुर उपमहानगरपालिकाको सम्पूर्ण घरहरूको सर्वेक्षण भएको छैन, गरेका छैन, कसैले पनि गरेका छैन, हामीले पनि गरेका छैनौँ। त्यसकारण ललितपुर उपमहानगरपालिका क्षेत्रभित्रको यी खाले घरहरू, यस्ता खाले घरहरू भूकम्पीय जोखिममा छन् अथवा छैनन् भन्ने कुरा भन्न सक्ने अवस्था छैन।
म गोपाल बाबु श्रेष्ठ, कोपनल 1को कोपनल हाइटमा बस्छु, 1 नम्बर वडा। मेरो घरसँगै एउटा घर यस्तो बनाएको छ जुन 5 तल्ले छ, त्यो कस्तो भने त्यो यस्तो तल छ, माथि गएर यस्तो भएको छ, त्यस्तै छ यो। त्यो बन्दा भन्दै चौथो तल्लामा गएर त सडकमा हिँडे मान्छे कति दौडेर भाग्यो त्यो बेला, ढल्ला ढल्ला भनेर है। त्यही भएर हाम्रो टोलवासी नै डेलिगेसन आयो नगरपालिकामा, हाम्रो रिक्वेस्टमा नगरपालिकाले स्ट्यान्ड लियो, त्यो चाहिँ ढलान गर्न ठिक्क परेको सबै झिक्यो। त्यो बेला त नगरपालिका स्ट्यान्ड लिएर रोक्न सक्यो। अहिले पनि त्यस्तै घर पास गर्ने सिद्धान्त छ कि छैन?
हस्, धन्यवाद यहाँलाई। निर्माण व्यवसायी हुनुहुन्छ कोही?
अहिले के भइरहेको छ भने प्रमाणपत्र मात्रै दिनुभएछ, प्रमाणपत्र लिइराखेको छु। त्यो प्रमाणपत्र हामीले क्यालेन्डर छ झुन्डाइराखेको छु घर घरमा। त्यो प्रमाणपत्र केही पनि काम गरेको छैन। अहिले प्रमाणपत्र तालिम प्राप्तको कामदार भन्दा पनि तालिम नभएकाहरूले धेरै काम पाइराखेको छ, गरिराखेको छ। तालिमको मान्छेले त यहाँ सबै तालिम प्राप्त हो लाइनै छ, उहाँहरूले पनि काम पाइराख्नु भएको छैन।
जुन तालिम प्राप्त व्यक्तिले काम नपाउने कारण चाहिँ के हो?
तालिम प्राप्त व्यक्तिले काम गर्यो भने अलिकति बढी खर्च लाग्छ।
अलिकति भन्नाले कति बढी छ तपाईँहरूको रेट?
हाम्रो हिसाबमा चाहिँ 10 देखि 20% बढी हुन्छ।
यहाँ यो फ्लोरबाट विभिन्न किसिमका चाहिँ जिज्ञासाहरू आए, ती जिज्ञासालाई तुलना गरेर हेर्दाखेरि कता कता केही रिक्तताहरूको पनि अनुभव भयो। तपाईँलाई त्यस्तो लागेन?
सम्भावना पनि उत्तिकै छन्, गर्नुपर्ने काम पनि धेरै छ, चुनौतीहरू पनि धेरै छन्। यसलाई सँगसँगै लिएर जाने हो। जनचेतनामा अभिवृद्धि गर्नु पर्यो, व्यापक जनचेतनामा हामीले हाम्रो ध्यान केन्द्रित गर्नु पर्यो, तालिममा ध्यान केन्द्रित गर्नु पर्यो र हाम्रो नगरपालिकाहरूको संरचना र नगरपालिकाको क्षमता अभिवृद्धिमा पनि ध्यान दिनु पर्यो। यति मुख्य यही तिनवटा चुनौती हो र यही तिनवटा गर्नुपर्ने काम पनि यही हो।
संस्थागत संयन्त्र कस्तो बनाउनु भएको छ तपाईँहरूले यो भवन निर्माण संहितालाई कार्यान्वयन गर्न, सघाउन, सहजीकरण गर्न र सहयोग गर्नको लागि?
अब यसको निम्ति हामीले सहरी विकास महाशाखा अन्तर्गतको हाम्रो नक्सा शाखा छ। नक्सा शाखा अन्तर्गतको शाखा महाशाखा प्रमुख अन्तर्गत विभिन्न शाखाहरू छन्।
ती शाखाहरूको माध्यमद्वारा अब नक्सा जुन पेस हुन्छ त्यसलाई डिजाइन ड्रइङमा स्ट्रक्चरमा चेक हुन्छ। भूकम्प शाखा छ, भूकम्प शाखाले ती कुराहरू भूकम्पको दृष्टिकोणले सबै ठिक छ कि छैन ड्रइङ डिजाइन हेर्छन्। त्यसपछि अब त्यसको कार्यान्वयनको क्रममा हामीले अघि नै हाम्रा मित्रहरूले भन्नुभयो फिल्डमा गएर साइट चेक गर्ने
सबै घरहरू अनुगमन गर्नुहुन्छ?
हाम्रो अनुगमन हुन्छ।
सबै घरहरू अहिले बनिरहेका सबै घरहरू अनुगमन।
सबै घरहरूको अनुगमन एटलिस्ट 3-4 चोटि हुन्छ।
चुनौती के छन् नि?
अब चुनौतीको रूपमा त्यही हो, दक्ष व्यवसायीहरूलाई अघि भनेका तिनवटा कुराहरू नै हुन् र त्यसमा कसरी त्यो सिकेका कुराहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने।
कि त्यही अघि हामीले भनेका तिनवटा कुराहरू नै हुन्? त्यसो भए त्यो कार्यान्वयन गर्ने यहाँको कमिटमेन्ट के हो त अब?
अब त्यसको निम्ति हामीले अहिले भइरहेको सिस्टममा केही मोटिभेसनल कुराहरू, केही भनौँ न प्रोत्साहित कुराहरू हामी लागू गरेर, जस्तै अब त्यो मैले एउटा हेल्प डेस्कको मोडलबाट भूकम्पकोसँग सम्बन्धित ग्रिन होम्सका कन्सेप्टहरूमा हामी जाने, त्यसबाट चाहिँ भनौँ न जो व्यक्तिले घर बनाउँछ उहाँलाई त्यसमा प्रोत्साहित गर्ने प्रणालीद्वारा चित्त बुझाएर अगाडि बढाउने।
जस्तै
आपतकालीन व्यवस्थाको निम्ति हाम्रो पूर्व तयारीका कुराहरू हामीले गरिरहेछन्। हाम्रा विभिन्न विभिन्न ठाउँमा हामीले आपतकालीन औषधि उपचारका कुराहरू स्टकहरू हामीले राखी छोडेका छौँ। त्यस्तै गरी अब हालै मात्रै नेपाल सरकारले खुला क्षेत्र आपतको विपदको अवस्थामा भनेर ललितपुर क्षेत्रभित्र जम्मा जम्मै 19वटा स्थानमा अब भवनहरू कुनै पनि किसिमको निर्माण गर्न नपाइने, निर्माण गर्नु पूर्व गृह मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्ने कुराहरू को व्यवस्था भइसकेको छ।
यो समग्र काम गर्दाखेरि कहीँ त्यो राष्ट्रिय भवन निर्माण संहितामा केही कुराहरूको अपुग देख्नुहुन्छ यहाँले?
भवन निर्माण संहिता अनुसारै त्यसलाई पूर्ण रूपले पालना गर्नु नसकेको अवस्था छ अहिले भनौँ त्यसमा। अब एक
भवन निर्माण संहितालाई पूर्ण रूपमा पालना गर्न नसकेको अवस्था मात्रै हो।
नसकिएको, हजुर।
म अब सहभागीमा आउँछु। यहाँ दुईजना महिलाहरू अगाडिको रोमा बस्ने दुईजनाले हात खडा गरिराख्नु भएको छ।
मेरो नाम शान्ति शाक्य हो। म हखा, पाटन हखा, वडा नम्बर 11बाट। मैले देखेअनुसार आजभोलि धेरै ठुलो ठुलो अग्लो अग्लो यो हाउसिङ भनेर घर बनाएर छ नि, त्यो भूकम्प जोखिम होइन र?
मेरो नाम आरती राई रजक, म धोबीघाट 3 CDMC member हो। नगरपालिकाले चाहिँ हैन, अब जस्तो त्यत्रो आवासीय क्षेत्रमा रेसिडेन्ट एरियामा त्यत्रो त्यत्रो अपार्टमेन्ट बनाउने स्वीकृति हैन कसरी दिनुभयो?
नियमसङ्गत ढङ्गले हेर्ने हो भने अपार्टमेन्ट निर्माणको चाहिँ छुट्टै मापदण्डहरू छ, जसले गर्दाखेरि नगरपालिकाले आफ्नो नियमभित्र रहेर त्यसलाई स्वीकृति दिनै पर्ने अवस्था छ।
समष्टिगत रूपमा भन्दाखेरि यो बिल्डिङ कोड इम्प्लिमेन्टेसन अर्थात् भवन निर्माण संहिता कार्यान्वयनको अन्तर्राष्ट्रिय अनुभव चाहिँ के छ, छोटकरीमा बताइदिनुहोस् न।
सुरक्षित निर्माणको कुरा जुन छ त्यो पद्धति, त्यो बनाउनै पर्ने पद्धति भनौँ न, तरिका, नियम विकसित मुलुकहरूमा झन्नै सबै जस्तो मुलुकहरूमा यो पद्धति छ, नियन्त्रित छ यो। चाहे त्यो अमेरिकी महादेशको मुलुकहरूको कुरा गरौँ अथवा चाहिँ यो युरोपको मुलुकहरूको कुरा गरौँ, धेरै जसोमा यो भवन निर्माण संहितालाई पालना गरेर नै घर निर्माण गर्न पर्ने पद्धति छ। तर विकासोन्मुख अथवा अल्पविकसित मुलुकहरूको कुरा गर्ने हो भने चाहिँ धेरै कम मुलुकहरूमा यो पद्धति छ। हाम्रो क्षेत्रमा कुरा गर्ने हो भने चाहिँ नेपाल यो विषयमा अग्रणी छ। आगामी 10 वर्षभित्र निरन्तर काम गर्ने हो भने अहिले बनिरहेको घरहरूमध्ये 50% घरहरूलाई सुरक्षित हिसाबले बनाउने त्यो हामी लक्ष्यमा पुग्न सक्छौँ।
हस्त, यो कार्यक्रममा आएर यहाँहरूले यो समय दिनुभयो, यहाँहरूको विचार राखिदिनु भयो, अनुभव बाँडिदिनु भयो, यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्त दर्शकवृन्द, ललितपुर उपमहानगरपालिकाको यो सभा कक्षभित्र तयार पारिएको कार्यक्रमका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता फेरि विपद जोखिम व्यवस्थापन र न्यूनीकरणसँग सम्बन्धित विविध सामग्री सहित तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई सङ्कल्प युनिट बिदा माग्दछ। नमस्कार।